भिएसटी को अन्त्यमा रु आएमा रुको यो उ छ नि, भिएसटी को अन्त्यमा रु आएमा रुको उलाई हटाई, रुको उलाई हटाई है, रुको उलाई हटाई ल थपिन्छ भनेर लेख्नु। भिएसटी को अन्त्यमा रु आएमा रुको उलाई भनेको यो रु भन्ने छ त, यो रुको उलाई हटाउने, अनि यो रुको उलाई हटाउने भनेको यो उ हट्ने भयो, अनि यो हटाइसकेपछि यो अर्को ल छ यो थपिन्छ भनेको उको सट्टामा ल थपिने भयो कि यसरी। कुनमा आउँछ यस्तो नि, यो अनौपचारिकमा है। तपाईँले भनेको थिएँ ल को बाहेक लमा मात्रै औपचारिकमा, धेरै लमा मात्रै औपचारिकमा हट्थ्यो भने अरू सबै कुराहरू के हो त अनौपचारिकमा मात्रै हट्छ, औपचारिकमा अब ओइ कसका छोराछोरीहरू नियन्त्रण गरौँ है, यहाँ पुरा त्यो बबाल गर्नु हो त।
छोराछोरी नियन्त्रण गरौँ।
ए बासु, त्यहाँ छोराछोरीहरूलाई हल्ला गर्न नदेऊ त।
मेरा कहाँदेखि छोराछोरी आएर छ?
तिम्रैमा आइरहेछ त त्यहाँ, को हो र कसका लिएर राखेको छ त्यहाँ? के हो त यो?
फारुदा।
पारुदा भनेको?
फारुदा भनेको छिटो हुनु।
ल छिटो गर्ने अब, छिटो हुनु। अब यो पारुदाको चाहिँ अन्तिमको दा हट्छ, तपाईँहरूलाई सबै थाहा छ। भिएसटी को अन्त्यमा रु आएमा भन्छ, दा हटाएर बाँकी बचेको खण्डलाई भिएसटी भन्ने हो। यो दा हटेको छ, बाँकी बचेको खण्ड भिएसटी भएको छ। पारु छ, यो औपचारिकमा हट्ने होइन, अनौपचारिकमा मात्रै यसको काम गर्ने हो। औपचारिकमा जे छ सो त्यसमा चाहिँ कि बनिदा र कि सुनिदा लगाएर टुङ्ग्याउने भने हो। अनि के हुन्छ त्यसमा? पारु निदा, छिटो छ। अब यसमा चेन्ज हुने हो जुन अनौपचारिक भनेको छ। यो पारुदाको दा हटेको छ, हामीले के भनेको छौँ भन्दाखेरि पारुदाको दा हटाएर, पारुदाको दा हटाएर यो ऊ हटाइदिने, राम्रोसँग ध्यान दिने है, यो ऊ पनि हटाउने, यो ऊ हटाएर के गर्ने भनेको छ, एउटा ल थप्ने भनेको छ नि यहाँ त। रु आएमा रुको ऊ हटाएर भनेको यसको यो वाला ऊ हटाएर चाहिँ अनि ल थपिन्छ भनेको छ। अब ल थप्ने भनेको ल कहाँ थप्ने हो त? यहाँ
फाच्छिममा।
हो, फाचिम ल थपिने भयो। अब यो ल थपेर के आयो कि अयो गर्ने हो? अब आयो गर्ने कि अयो गर्ने कसरी भन्ने कुरा
आयो।
किन नि अयो किन नहुने?
यता भवेल इन्डिङमा आ छ सर।
आमा
भवेल इन्डिङ आ छ कि सर?
के त आयो गर्नु कारण चाहिँ यहाँ इन्डिङमा आ छ त आयो नै गर्नु, ओ र आ इन्डिङ भएको छ भने आयो नै गराउने, त्यसले यो कमन आउने भयो त। पल्लायो, पल्लायो भयो कि भन्नु, पल्लायो। अब यसैको के भने त चाहिँ यहाँ आश कि अस भन्ने कुरा छ, आ भावनाले आशा लगाएको पल्लायो। अब तपाईँहरूको पालो है। यो खोरुदा भनेको के हो?
छान्नु।
छान्नु।
ल छान्नुहोस् छिटो। अब अनि अर्को छ तपाईँहरूको, जस्तो मानिलियो थारुदा। थारुदा भनेको
फरक हुनु।
फरक हुनु।
अनि के छ अरू तपाईँहरूले सम्झाउनु पर्यो है यहाँ चाहिँ। अनि के छ त मोरुदा। मोरुदा भनेको
थाहा नहुनु।
थाहा नहुनु। आल्दा मिन्स थाहा हुनु, मोरुदा मिन्स थाहा नहुनु।
नहुनु।
अनि अर्को छ छारुदा। ल छारुदा मिन्स काट्नु। ल 1 2 4, चारवटा चारवटा लगाएर टुङ्गिहाल्नु त्यहाँदेखि गराएर, नभए पाँचवटा गरिदिन्छु। चिरुदा हुर्काउनु। ल ल छिट्टो गर्छु।
भयो सर।
ओके ल अब भएको छ है। भएको छ भने एक नम्बरमा बासुले भन्ने खोरुदाको के गर्ने हो?
कुन वालाको सर? खोरुदा, खोलुम्निदा, खोलायो र खोलाछ।
एकछिन एकछिन, खोरुम्निदा अनि यसमा
खोलायो।
हो। अब यहाँ हेर्ने, यसको खोरुम्निदाको चाहिँ अन्तिमको दा त हटिसक्यो, त्यसैले ऊ भन्ने आयो। खोरुदाको दा हटेको छ, अनि यसलाई उलाई पनि हटाउने होइन, अनि यहाँ फाचिम लगाइदिने। अनि यसमा आयो कि अयो भन्ने कुरा हो। यसमा ओ भावनाले यो स्वरवर्णलाई हेर्ने, स्वरवर्ण ओमा एन्डिङ छ भने अनि आयो लगाउने, खोलायो। अनि यहाँ चाहिँ के हुने हो त? खोल्लास हो, आस अस लगाउनु पर्यो। यसमा पनि आश लाग्छ, किन भन्दाखेरि यतापट्टि स्वरवर्ण ओमा एन्डिङ भावनाले चाहिँ यसलाई पनि आशामा लगेर टुङ्ग्याउनु पर्छ भन्ने कुरा हो। ल ओके, दोस्रोमा नानु। नानु अब यहाँ भनिसक्यो त्यसमा के गर्ने हो?
हजुर सर।
थारुदाको दा हट्यो, अब यसमा के गर्ने
थारुनिदा।
हो? थारुम्नी दा, अनि यसमा
थारायो।
थाल्लायो। फाचिमको ल र माथिको र टक्रा हुँदाखेरि लमा उत्पन्न हुने भावनाले थाल्लायो। अनि यसमा
थाल्लास।
के भने त थाल्लास, फाचिमको ल र माथिको रको टक्रावले गर्दाखेरि ल नै उत्पन्न गराउँछ भन्ने कुरा हो। अनि त
हजुर सर। हजुर सर।
भन्छ त यो के गर्ने, यसलाई चाहिँ कसरी बनाउने?
मोरुमनिदा।
मोरुमनिदा।
मोल्लायो।
मोल्लायो।
मोल्लास।
मोल्लास हो। यहाँ फातिमको ल र माथिको रको एउटै उच्चारण गराउनु पर्ने हुन्छ ल नै, त्यो तपाईँहरूले विचार गर्नुपर्ने। ल ठिक छ। अनि यता यता यसको के भन्नु, छारुदाको छारुम्निदा छल्लायो छल्लास। ओके। अर्को को छ भन्दाखेरि यहाँ चाहिँ नि रोशनी, रोशनी भनौँ त यसमा के गर्ने हो?
खिरुम्निदा।
खिरुम्निदा।
खिल्लायो।
अब के गर्ने यसमा? अयो कि आयो अब भन्छ?
खिल्लायो।
कन्फ्युज भएन। आयो जोड्नका लागि, यो आयो जोड्नका लागि जहिले पनि ओ अर्थात् आमा इन्डिङ भएको हुनु पर्यो कि भिएसटी है। भिएसटीमा कि ओमा कि आमा इन्डिङ छ भने मात्रै आयो जाने हो, नत्र आयो जाँदैन, नत्र अयो नै राख्ने। यसमा इमा इन्डिङ छ, ई फाचिम इन्डिङ भयो हुनाले चाहिँ के गर्ने त अयो लगाउने हो। यहाँ चाहिँ आयो जानका लागि चाहिँ, आयो जानका लागि चाहिँ नि, आ जानका लागि कि ओमा कि आमा इन्डिङ भएको हुनु पर्यो कि यहाँ बल्ल गएर आयो हुने हो। त ओ र आमा इन्डिङ भएको छैन भने अयो जाने होइन। इमा इन्डिङ भएको छ, यो स्वरलाई हेर्ने, स्वर इमा इन्डिङ छ त के हुने त?
खिल्लयो।
यसमा
खिल्लस।
ल कुरो यही हो। सबैजनाले सारिसक्नु भयो होला। यसमा के प्रश्न छ भने प्रश्न गर्दा हुन्छ। नोट भनेर लेखौँ। रु इन्डिङ भए पनि हो भिएसटीमा रु इन्डिङ भएको भए तापनि परिवर्तन नहुने क्रिया, परिवर्तन नहुने क्रिया है। तारुदा भनेको
सँगसँगै भन्नु, पछ्याउनु।
पछ्याउनु अर्थात् पछि लाग्नु है तारुदा भनेको। अब यसको के हुने हो त? तारुम्निदा, अनि यहाँ के हुन्छ त? तारास, सरी स पछाडि जोड्ने हो नि, स यसमा तारास, यसमा चेन्ज गरेको छैन हामीले चाहिँ है, भनेको ऊ हटाएर चाहिँ ल थप्ने काम भएको छैन। बुझ्नुभयो नि? हो। अब यो फुलखिचीको नियम अन्तर्गतमा चाहिँ नि हामीले 4 नम्बर सम्बन्धमा चाहिँ यो पढेका छौँ। यो के पढेको छ भन्दाखेरि 4 नम्बर सम्बन्धमा के पढिएको छ भने सबैजनाले राम्रोसँग बुझ्ने। मैले भने इक्जाममा यसको छुट्टै बनाऊ भनेर आउँदैन, तर बनेर आइरहेको हुन्छ, त्यतिखेर चाहिँ बुझ्नुपर्ने कुरा हो भन्ने हो। त हामीले यो बुझ्नुपर्ने हुन्छ भन्ने कुरा है। अब हेर्नु, अनि यो र द ब रु, अनि अब आउँछ पालो भनिसक्यो हजुर।
सर, त्यो यसमा छ नि यो बनिदा सुम्निदा अनि आयो अयो, हामीले यो हिजो अस्तिदेखि यही यही गरिरहेको छु नि। अनि यसमा के अरे यो आशयो असयो हुँदैन यसमा?
हुन्छ नि, किन जम्मै हुन्छ, सबैमा जाने हो। यसलाई चाहिँ सबैमा घुमाउन मिल्छ, पास्टमा लान मिल्छ, आशय असय गेसय, फ्युचरमा लान मिल्छ, प्रेजेन्टमा लान मिल्छ, सबैमा लान मिल्ने हो। कन्डिसन चाहिँ एउटै तरिकाले लान मिल्छ यसमा।
यसमा राख्न मिल्दैन त्यो?
कसमा?
हजुर।
कुनमा? यसमा?
हजुर।
अनि यसैमा अहिले यसमा त लगाउन मिल्दैन, तर टेन्सहरूको सिचुएसन हेरेर फ्युचरमा, पास्टमा, प्रेजेन्टमा सबैमा ढाल्न मिल्छ यो जम्मैलाई। अब सबै गर्ने भने यहाँ हटाउँदैन नि त, ऊ त्यो कहाँ जग्गा जान्छ जान्छ। भन्न खोजेको के हो भने मात्रै कुन बेला हटाउने र कुन बेला नहटाउने भन्ने कुरा हो। अब यो बनिदा सुनिदा लगाउँदाखेरि औपचारिकमा चाहिँ नि हटेन, बाँकी यिनीहरूमा चाहिँ हट्छ भनेर भनेछ। र त्यसो हुँदाखेरि चाहिँ जुनमा आए पनि सिचुएसन त्यही हो, एउटैमा हटेर चाहिँ जाने भयो भन्ने। 1 2 3 4, अर्थात् तपाईँसँग कुनै शब्द छ भने त्यसलाई भन्नु होला, म अनि सम्झाइदिउँला। अब यसमा चाहिँ नि अहिले यो सबै चाहिँ यसमा अटाउँदैन। ल अब 1 2 3 4 5औँ नम्बर राख्नु त, 5 नम्बरमा भिएसटी को अन्त्यमा, भिएसटी को अन्त्यमा उ आएमा भनेको यही उ आएमा, भिएसटी को अन्त्यमा खालि त्यसो उ आएमा, अर्थात् उ आई गर्दाखेरि पनि हुन्छ है, उ आएमा भन्दा पनि हुन्छ। उ आई भिएसटी को अन्त्यमा उ आई, उ आई दायाँपट्टि स्वर आएमा, स्वर आएमा उलाई हटाएर अयो आयो जोड्ने भनेर लेख्नु ल। लगाउने।
सर, रो नअट्ने क्रियाको बारेमा त बुझाउनु भएन त।
हजुर,
रो नअट्ने क्रिया, रो भए तापनि रो नअट्ने क्रिया।
जोरले भन्नु त, जोरले।
रो नअट्ने क्रियाको बारेमा त बुझाउनु भएन त। भिएसटी प्लस रो इन्डिङ भए तापनि परिवर्तन नहुने क्रिया।
अघिको लेख्यौँ त, परिवर्तन नहुने क्रिया लेखेनौँ?
भिएसटी को अन्त्यमा रो आएमा रोलाई हटाएर र थपिन्छ भन्ने चाहिँ गऱ्यौँ औपचारिक र अनौपचारिक। फेरि रो इन्डिङ भए तापनि परिवर्तन नहुने क्रिया।
त्यही त, त्यो लेख्यौँ त, लेखिएन र अघि नोट भनेर हेर्स्यौ त कपीमा?
थारू त पछ्याउनुवाला,
लेखे सर।
थारू त पछ्याउनुवाला त।
लेखेछ? हेलो
हजुर।
कपी हेर्स्यौ त, कपीमा चाहिँ छैन, बिर्स्यो कि क्या हो?
लेख्न त सर लेखेछु, तर प्र्याक्टिस भएको छैन के।
प्र्याक्टिस त गर्नु पर्यो आफूले है। यहाँ पढाउँदाखेरि बुझिएको छैन, कसरी हुँदैछ भन्ने कुरा बुझिएको छैन भने प्रश्न गरेर मिल्यो।
अनि त्यसलाई चाहिँ रिहर्सल घरमा चाहिँ एकपटक फेरि आफूले पनि पढ्नु पर्यो। यसरी यसरी नियम हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। बाँकी पछाडि चाहिँ नि सबै भइहाल्छ भन्ने। एउटा मात्रै छ, त्यसमा धेरै छैन है। उतार उता भन्ने नि त्यही मात्रै हो, त्यही भएर त्यो लेखेको है त।
सर। हेलो।
हजुर भनौँ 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 भनौँ। हजुर भनौँ न भनौँ भनौँ न भनौँ। अब हेरौँ यसमा के भनेको छ भने अन्तिमको दा हटाएर फापु भन्ने बाँकी रहेको छ। फापुमा पनि उलाई हटाएर कति बेला हटाएर भन्दाखेरि दायाँपट्टि स्वरवर्ण आउने स्थिति भयो भने हटाएर भनेको छ। भन्दाखेरि यो फाचिमको उलाई हटाएर अनि के आश कि आयो कि अब आयो जोड्ने कि अ जोड्ने भन्ने बुझ्नका लागि चाहिँ यहाँनिर जुन दिएको छ यो आ भनेको एन्डिङ हेर्ने, स्वरवर्ण कुनमा एन्डिङ छ त्यही तरिकाले चाहिँ गर्नु। फप्पा यो अनि यहाँनिर के हुने भयो त अनि आस अस लाग्ने भयो हुनाले फप्पास भनेर हुने भयो। अब तपाईँहरूको पाला है। सिधा लेख्नु अनि आफुदा बिरामी हुनु वा दुख्नु जे लेख्नुहुन्छ है,
दुख्नु।
बिरामी वा दुख्नु भनेर लेख्नु। अनि खुदा, खुदा भनेको
ठुलो हुनु।
ल बनाऊ बनाऊ बनाऊ। अनि
सुल्फुदा।
ठिक छ, दुखिनु पनि। एपुदा
सुन्दर हुनु।
सुन्दरी हुनु है। 1 2 3 4वटा ल बनाउँ त चारवटा।
यो सर यो फापुदाको व्यस्त हुनु अनि लास्टमा आशा छ थाप्छु व्यस्त भएर व्यस्त हुनु भएर के हो?
फपुम्निदा व्यस्त छु, व्यस्त छौँ, व्यस्त छिन्, व्यस्त हुनुहुन्छ। फप्पायो व्यस्त छौँ, व्यस्त छौँ, व्यस्त छौँ। फप्पास व्यस्त भएर है, व्यस्त भएर भन्यो ए र छ भने चाहिँ ए र नै लगाउनु पर्ने भयो। अब लगाउँदै सुदा, आफुदा, खुदा, एपुदा सबैको बनाइसक्यो त छिटो क्विक।
ओके, अब तपाईँहरूले बनाइसक्नु भएको छ होला। हो, सोनु, सोनु
सर।
बोलाउनु त के गर्ने यसमा?
त्यसमा सर
छिटो त्यसो भन्ने कुरै भएन, यत्रो सुइसुई गर्ने हो।
सुम्निदा।
अनि यसमा?
त्यसमा सर सुसायो।
कहाँको सुसायो फेरि?
सुसायो एकैछिन सायो सर।
कसरी सायो हुन्छ यार?
सु हटाएपछि सर।
अनि सायो कसरी हुन्छ? सु हटाएर सयो किन हुँदैन, सायो किन हुन्छ? अब विचार गर्ने, अब राम्रोसँग यता हेर्ने, एकछिन।
त्यसमा
यसमा के भन्दाखेरि अन्तिमको एकछिन, अन्तिमको दा हट्यो, अन्तिमको दा हटाएर सु भन्ने बाँकी बचेको छ यसमा। यसमा त सुन्निँदा भयो समस्या भएन, यसमा सु भन्ने बाँकी बचेको छ। भिएसटीको अन्त्यमा उ आई दायाँपट्टि स्वर आएमा उलाई हटाई, यहाँ उलाई हटाएर कि आयो कि अयो जोड्ने। अब हामीले आयो लेख्ने हो कि अयो लेख्ने हो भनेर बुझ्नका लागि समस्या हुन्छ यहाँ। त समस्या हुने हो भने यो स्वरवर्ण इन्डिङ उमा थियो नि अघि देख्नुभएको थियो, त यो उलाई हेर्ने अनि अयो लगाउने सयो। अब यतापट्टि के हुने त्यसो भएपछि
स
स है लेखेर लेख्छु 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 लेख्छिन् जम्मा।
सर यो
शारदा
फपु
हजुर।
भनौँ, मनमा प्रश्न उठेको छ भने सोधिहालौँ छिटो।
सर यो फपुदामा चाहिँ किन फपायो भयो सर?
सर भन्नु।
भनौँ भनौँ, त्यो के किन के भएन ल छिटो भनौँ त।
सर यो जुन उ आछ नि त पुमा पनि यो फपुदामा उ छ नि होइन सर? अनि उता यो अयो अयोमा लाँदाखेरि चाहिँ अयो हुनुपर्ने ठाउँमा किन आयो भयो भन्ने कुरा हो।
हो, अब के भएको छ भन्दाखेरि यहाँ चाहिँ नि ऊ हटाइसकेपछि स्वरवर्ण आ बाँकी रहेको छ के त, आ बाँकी छ नि है होइन? हो, यसलाई हटाइसकेपछि यहाँनिर फापुदाको उलाई हटाइसकेपछि स्वरवर्ण हेर्ने, स्वरवर्ण अझ बाँकी छ नि त यता यहाँ आ है, त यसमा स्वरवर्ण बाँकी रहेन कि अन्तिमको आधार मान्ने चाहिँ के भयो त, त्यही ऊ आधार मान्ने चाहिँ देखियो। माथि चाहिँ अझ अर्को आधार मान्नेवाला छ ऊ हटाउँदाखेरि पनि यहाँ आधार छैन कुनै पनि, केही नभइसकेपछि के गर्ने हो त, अयो लगाउने।
बुझ्यो बुझ्यो सर।
सबिता, सबिता
हजुर।
भन्छ त यो के गर्ने यसलाई, यसलाई के गर्ने?
हजुर सर। आफुदाको आफुदा।
आफुदाको पहिला के गर्ने हो त, बनिजा सुन्दा
आफुम्निदा।
आफुनिदा।
आफुम्निदा।
अनि यहाँ चाहिँ
आफायो।
गुड। अनि यसमा आयो किन गर्नुपर्ने, यहाँ फयो किन नभए?
किनभने यो आ इन्डिङ भएको छ अनि त्यही भएर आमा क्या।
हो, आ इन्डिङ भएको छ भने आले एक्सेप्ट गर्ने भन्ने कुरा हो। अनि त्यस हुनाले चाहिँ आफायो।
हजुर।
यतापट्टि के गर्ने हो?
आफास।
हो, आफास। आशा जोड्नु पर्ने कुरामा आशा जोडिएको छ, किन भन्दाखेरि आ इन्डिङ स्वरवर्ण हुनाले चाहिँ आशा जोडेर गएको भन्ने कुरा हो।
हजुर। हजुर।
नवराज बस्नेत, नवराज
हजुर सर।
जोरले बोलौँ, जोरले। यो खुदा भन्ने छ, खुदालाई कसरी गर्ने हो?
खुम्निदा।
खुम्निदा। अनि
अनि खयो।
खयो। अब किन भयो भयो? अन्तिममा ऊ थियो, यो ऊ थियो अन्तिममा खुदाको, ऊलाई चाहिँ नि हटाउने बित्तिकै स्वरवर्ण के रहेन, अर्थात् ऊलाई नै आधार मान्दाखेरि हुन्छ। त त्यो ऊलाई आधार मान्दाखेरि अ लगाउनु पर्ने स्थिति आउँछ। त अ लगाउनु पर्ने स्थितिमा चाहिँ नि खयो भएको छ। अनि यतापट्टि के हुने हो त?
त्यसमा खस।
ओके, खजुरा, खजुरा छिटो छिटो ढिला ढिला गर्ने होइन।
हजुर सर।
हेलो विक्रम चन्द।
हजुर।
हजुर सर।
एपुदा कसरी बनाउने हो?
एपुम्निदा।
रोटी।
एपुम्निदा अनि
एप्पल।
एपयो।
अब किन अयो लगाउने भन्दाखेरि चाहिँ स्वरवर्ण हेर्ने कहाँ हो त, यहाँ अन्तिममा ई इन्डिङ छ अर्थात् ए छ भने अयो नै लगाउँछ, तर यो पयो। अनि यहाँ के गर्ने हो त?
एपस।
एपस, राम्री भएर, सुन्दरी भएर, ब्युटिफुल भएर है। अब यसमा के प्रश्न छ भने सोद्धाखेरि हुन्छ। केही छ प्रश्न? बुझेको हो सबैजनाले? बुझ्यो?
छैन सर।
हो, बुझे छैन भने कि प्रश्न छैन भने?
प्रश्न छैन भनेको सर।
सर लास्टको ए पुदाको त्यो मिनिङ के?
एपुदा भनेको राम्री हुनु, सुन्दरी हुनु है। विशेष गरी लेडिजहरूलाई चाहिँ अलिक बढी प्रयोग हुने शब्द हो यो चाहिँ नि। एपयो, एपुदा, एपस, राम्री भएर। तपाईँहरू भन्नुहुन्छ होला नि त, राम्री हुनुहुन्छ, राम्री भएर होइन त? होइन है बासु, कतिजना हो, धेरै छ कि क्या पुरा कम्प्युटर? ओइ बासु सर,
सर।
होइन यहाँ जम्मै मान्छे लिएर राखिरहेको छ क्या? केही प्रश्न छैन?
त्यस्तो होइन सर, आज
आज के कार्यक्रम हो
बर्थडे थियो, त्यही भएर होला हल्का।
त्यही भएर होला, थाहा छैन।
दर खाने मान्छे होला नि।
होला होला, त्यस्तै त्यस्तै खोजिरहेको छ।
ठिक ठिक।
अब हामीले चाहिँ 1 2 3 4 5वटा चाहिँ अब समा जाने है, सकोमा हेर्ने कसरी हुन्छ भन्ने कुरा एकछिन परिभाषा लेख्नका लागि म लेख्छु। 5 1 भनेपछि छैटौँ नम्बर लेख्ने, तपाईँहरूले चाहिँ छैटौँ नम्बर लेख्ने। स र ह बाँकी रहेको छ, मैले सबै मेटाएर उस गरिदिएँ हेरेँ, यहाँनिर कम्फर्टेबल हुने तरिकाले चाहिँ गरिदिएँ। अब सको पालो छ अहिले यहाँनिर छैटौँ नम्बरको स लेख्ने।
सर त्यो सर ह त विशेष खासै आउँदैन होला।
आउँदा त आउँदैन, तै पनि कतिखेर आइरहेको हुन्छ यसो बुझिरहेको
मैले त्यो पढेकै छैन।
त्यही भएर त अब पढ्ने भने यो स है। अनौपचारिक वाक्यमा स हट्ने भनेर लेखिदियो है। भिएसटी को अन्त्यमा स आई दायाँपट्टि स्वर आएमा हो, भिएसटी को अन्त्यमा स आई दायाँपट्टि स्वर आएमा सलाई हटाउने। ल यति, यसमा थप्ने सक्ने केही छैन है, खालि हटाउने मात्रै हो यो चाहिँ, सलाई हटाउने भने। स अनौपचारिक वाक्यमा भनेर यहाँ माथि ल्याएको छ, यो स हट्ने भनेको। अब भिएसटी को अन्त्यमा स आई दायाँपट्टि स्वर आएमा सलाई हटाउने भनेको छ, त्यो तरिकाले गर्ने। नात्ता भनेको
निको हुनु।
अब यसमा के लेख्ने हो त?
ना।
नासुम्निदा।
नात्सुम्निदा।
निको हुन्छ। अब यहाँ हेर्ने, अब हेर्ने, अब यहाँनिर हुनुपर्ने त स हो कि होइन? अनौपचारिकमा नाजायो हुनुपर्ने हो। नाजायो नभएर यो सलाई हटाउने, स हटे पनि मनमा के सम्झिने हो भने यहाँ फाचिम छ भनेर सम्झिने हो, कुरा बुझ्नु न। त्यसो हुनाले चाहिँ ना आयो भएको छ। अब यो दुईटै आ कमन आउन मिल्दैन, किनभने फाचिम यहाँ छ भनेर मनमा नै सम्झिने हो कि फाचिम त हुँदैन, फाचिम हटिसकेको छ, फाचिम हटे पनि यहाँ आ कमन आउँदैन क्या अब चाहिँ, किनभने त्यो फाचिम भएकै मान्ने। त्यसो हुनाले ना आयो भन्ने कुरा हो कि। नात्ता मिन्स निको हुनु, नासुन्ने भनेको पनि निको हुनु, निको हुन्छ, र ना आयो भनेको नि निको हुन्छ, ठिक हुन्छ भन्ने कुरा हो। बुझ्नुभयो? ना आ स निको भएर। अब फाचिम तल हुँदैन, फाचिम नभए पनि यतापट्टिको चाहिँ नि यो विचार गर्नु पर्यो भन्ने।
सर यो नत्तामा सर अ अ मर्ज हुन्छ कि हुँदैन सर?
नै त्यही त, यसमा मर्ज गर्न मिल्दैन, त्यही भएर भन्छु कि यहाँ फाचिम छ भनेर सम्झिने, फाचिम छ भनेर सम्झिने बित्तिकै यो मर्ज लिन मिल्दैन। त्यसो हुनाले नआयो भन्ने हुन्छ, नआयो हुँदैन, नआयो नै हुन्छ। यो सको यस्तो नियम छ कि यो फाचिम हामीले हटायौँ, फाचिम हटाउँदाखेरि यसो फाचिम भएन भन्ने सम्झिनुहुन्छ होला तपाईँहरू। त्यस्तो सम्झिने भने कि यहाँ फाचिम छ नै भनेर सम्झिने मनले चाहिँ त्यसो हुने बित्तिकै यो अलाई चाहिँ मर्ज लिन मिल्दैन। खुट्टा मिन्स सुन्निनु, खुट्टा मिन्स सुन्निनु, खुट्टालाई सुन्निनुलाई अब कसरी गर्ने हो त? सुन्निँदा ल त्यसलाई पर लगेर जाउँछ। नात्ता निको हुनु, खुट्टा सुन्निनु र छित्ता भनेको बनाउनु हो। ल बनाउँदै त।
यो फुत्ता हुनु सुन्निनु, सुन्नु हो कि सुन्निनु हो?
सुन्निनु, सुन्निनु। थुत्ता भनेको सुन्नु हो। थुत्ता, थुत्ता भनेको तपाईँको चोटपटक लाग्यो कतै त्यस्तोमा चाहिँ सुन्निनु भन्ने कुरा हो। ल यसलाई एन्डिङ गराउँ त लगेर केटाकेटीहरू छिटो।
सुम्निदाको चाहिँ फु अयो हुन्छ सर।
आफै आफै लेख्ने केटाकेटीहरू आफै लेख्ने, यहाँ स्वदेशी मात्रै भन्ने, अहिले नत्र नभन्ने। लु लु लु। ल इन्कु। के भयो? एक नम्बर भन्नु, के भयो त? यतापट्टिको
पर्छ।
अब यता केटाकेटीहरूको के छ? कविता माझी, कविता।
हजुर सर।
यहाँ भनिसक्यो त, यसमा के गर्ने हो?
छिअयो।
छियो। अनि यहाँ
छिअस।
ओके ल यो यति नै छ यसमा। अब यसमा पनि तपाईँहरूले नोट भनेर लेख्नुहोस् त अर्को, यसको मुनि स फाचिम भए पनि परिवर्तन नहुने क्रिया भनेर लेख्नु। स फाचिम नभए पनि के अरे सपश्चिम भए पनि परिवर्तन नहुने क्रिया। सपश्चिम हुन्छ तर परिवर्तन हुँदैन है। ल
फित्ता पनि हुन्छ।
फत्ता खोल्नु, उत्ता हाँस्नु, सित्ता पखाल्नु वा धुनु। अब यिनी परिवर्तन हुँदैनन्, यिनीहरू जस्तो छ सो स्थानमा आफ्नो अवस्थामा चाहिँ जान्छ भन्ने कुरा। अब फत्ता भनेको जम्मै
फित्ता हुँदैन फित्ता। फित्ता भनेको नि कपाल कोर्नुहुन्छ नि, त्यो हुँदैन भनेको फित्ता के।
होइन, हुन्छ अब त्यो धेरै छ सानो चाहिँ, अब त्यो धेरै लेखेर चाहिँ यहाँ नअटाउने भावनाले चाहिँ जे होस् अघिनको बाहेकको अब बाँकी जे छ परिवर्तन हुने क्रियाहरू नहुने क्रिया हुने कुरा हो। त्यस हुनाले चाहिँ
नअट्ने।
फत्ताको अब के गर्ने हो? फसुम्निदा। अब यहाँ
खत सुम्निदा।
के गर्ने अब? हो
त्यहाँ फत्त फत्त।
अब यहाँ के का फतस कसरी फत
अनि सर लास्ट इन्डिङ त।
अनि फतस हुन्छ त।
फ स स हो, फ त स होइन।
ए बासुलिया धेरै क्या हजुर,
होइन सर, यो बेसिक मिनिङ होइन, यस्तो भुलिन ला।
त्यही भएर त भुल्न थाल्यो तिमी।
गाह्रो छ सर, मलाई गाह्रो छ।
के आउँछ भन त?
फलोवर्स घट्यो, तनाव मलाई भयो।
केबीका फलोवर्स घट्ने तनाव तिमीलाई हुने भएको छ। ल यो उत्ता र सित्ताको बनाउँदा छिटो क्विक
उत सुम्निदा अनि आर उ उत अयो उत अस उत।
बन्यौ।
बनिसक्यो सर अघि।
मोनिका मानन्द, मोनिका
हजुर सर।
के के हुने भनौँ त छिटो।
उसुम्निदा। उसयो। उस स उस स।
है ओके। नवराज बस्नेत, नवराज
हजुर सर।
यो सित्तामा के गर्ने होला भनौँ त?
सुम्निदा।
शीत सुम्निदा अनि
कि सयो।
अनि
कि स स।
कसैको केही प्रश्न यसमा चाहिँ त्यस्तो छ भने भन्ने, नभए यही त तरिकाले हुन्छ। ल अब माझिमाक फाइनल्ली यस पछाडिको ह छ एउटा, त्यसको बारेमा जान्छ जाउँ अनि सबै सकिन्छ, क्लियर हुन्छ है।
सीताको पोख्नु घुम्नु के हो?
सीता भनेको पखाल्नु धुनु भन्ने कुरा हो। सामान्यतया जुनै चिजलाई पनि धुनु पखाल्नु चाहिँ सीता भनेर भन्छ भन्ने। अब हेरौँ 7 नम्बरमा हको भिएसटीमा ह इन्डिङ छ भने, भिएसटी को अन्त्यमा ह इन्डिङ छ भने, अर्थात् भिएसटी ह इन्डिङ छ भने अनौपचारिक वाक्यमा हलाई हटाएर यी फेरि आज बिगार्ला केटीकेटीहरू, यी थप्ने यी थप्ने वा यो एच जस्तो छ नि यस्तो बनाउने हो, यी थप्ने अर्थात् त्यो एच बनाउने है। त्यहाँनिर त्यो अहिले कसरी बनाउने म भन्छु अहिले यहाँ। इरत्था, इरत्था भनेको यस्तो हुनु, इरत्था भनेको यस्तो हुनु। इरसुम्निदा यस्तो छ। अब यहाँनिर अनौपचारिकमा आउँदाखेरि चेन्ज गर्ने हो। अब यता हेर्ने एकछिन सबैजना हेर्नु, सबैजना हेर्ने। अब इरत्था भनेको यस्तो हुनु, यस्तो हुनु भनेको यो फाक्चिम हराएर बनेको छ विचार गर्ने। इरत्था, इरत्थाको दा हटेर अनि इरसुम्निदा भएको छ यहाँनिर। अब यसमा अनौपचारिकमा के हुने भनेको हामीले यी थप्ने वा अनि यो एच जस्तो बनाउने भनेको त्यो कहाँनिर बनाउने भनेको चाहिँ यहाँनिर हो, यहाँनिर। अब ई रे यो छ नि, यो एच जस्तो बनाउने के ई रे यो कुरा बुझ्यौ नि।
इरे यो इरे।
ई रे यो कसरी भनेपछि कि ई थप्ने कि एच जस्तो बनाउने भनेपछि एउटै कुरा। जस्तो कसरी ई थप्ने भनेपछि ई रे छ नि चाहिँ, अब यहाँनिर ई र छ नि, ई र छ त यो ई रमा चाहिँ अन्तिमको स्वरवर्ण भावनाले चाहिँ ई अ आएको छ, अमा यतापट्टि ई थप्नु पर्ने हुन्छ, एच जस्तो भने होइन यतापट्टि थप्ने कि उतापट्टि थप्ने भनेर तपाईँ झुकिनुहुन्छ भनेर ई थप्ने वा यच बनाउने भनेपछि त्यो एच बनाउने भनेको बुझ्ने कि यहाँनिर चाहिँ यो एच बनेको छ। अब त्यसबाट यहाँ जाँदाखेरि के भने त ई रे स।
इरिए पनि हुन्छ सर।
खुरत्थाको बनाउनु त त्यस्तो हुनु, खुरत्थाको त्यस्तो हुनु। ल
यी थप्न यी राखेर बनाउनु पाइन्छ सर।
यी त राख्नु परेको त केटाहरू हौ, यी नराखेर कसरी
जस्तै इरेयोको छ नि सर, इरियो हुन्छ कि इरियो हुन्छ कि इरेयो हुन्छ? यो यी थप्दाखेरि रको पछाडि भवेल राख्दाखेरि सर यी राख्न पनि पाइन्छ कि
होइन होइन, यी राख्न पाइयो।
इरथा हो नि त, यो त इरथा हो नि त, इरथाको चाहिँ इर भयो नि त, बुझ्नु नि। अब यी यतापट्टि थप्नु पर्दैन कि यहाँपट्टि थप्ने हो कि अगाडि?
हो सर।
यी त थप्ने हो, तर यी अगाडि थप्ने, अगाडि थप्ने बित्तिकै एच जस्तो बनेको कि यो।
ए।
त्यसो भन्नाले उ त्यो यस्तो बनाउने कि वा यी थप्ने भयो अगाडि थप्ने भनेको। It means के भने एच बनाउने हो। अब यी रेको चाहिँ नि तपाईँहरूको यहाँ थप, यी पछाडि थप्यो भने रङ हुन्छ, त अगाडि थप्नुपर्छ। अगाडि थप्ने बित्तिकै यो ए भन्ने अक्षर बनेको छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ सजिलो होला भनेर चाहिँ एच जस्तो बनाउने चाहिँ कमनली त्यो माइन्डमा सेट गर्ने कि एच जस्तो भने चाहिँ हुन्छ भनेर भने हो। अब कुरै त अब कामात्था, कामात्था भनेको कालो हुनु, कालो हुनु, कामान्सिक भन्नुहुन्छ नि, हो कामात्था भनेको कालो हुनु। ल कुरेत्था कामात्था बनाउँदा हायात्था भनेको सेतो हुनु। ल कुरत्था त्यस्तो हुनु, कामात्था कालो हुनु, हायात्था सेतो हुनु। हायान्सिक भन्नुहुन्छ नि, कामान्सिक भन्नुहुन्छ नि, हो यहीँबाट आएको भव चाहिँ यो। बासु।
Yes sir.
यो कामात्थाको के बन्यो?
कामात सुम्निदा कामेयो र कामेश।
अनि यसमा
कामेयो।
हो कामे, यो सिधै यस्तो गर्दा पनि हुन्छ है, कामे। अनि यहाँ
कामेश।
कामे। सकाम लिम्बू, सकाम।
हजुर सर।
कुरत्थाको चाहिँ के भयो होला?
खुरत सुम्निदा।
कुरसुनिदा।
खुरेयो।
खुरेयो है, यस्तो सिधै यस बनाउने। अनि
खुरेस।
गुड, खुरेछ त्यसैले है। सीता कार्की, सीता।
हजुर सर।
हायाथाको के गर्ने हो भन्छु त?
हायत सुम्निदा। ए।
अनि
हायतेयो, हाय अ हटाएर एयो।
अब यहाँ विचार गर्ने, यसकोमा मात्रै यस्तो आउने हो कि यो यस्तोमा मात्रै आउँछ, अर्कोमा सिधै एचएच आउँछ। यसमा या भावनाले यी थप्ने बित्तिकै यस्तो आउँछ, विचार गर्ने।
या ए।
यसमा पनि यो मेटाएर यस्तो गर्नु मिल्दैन, यो या छ नि त, या भावनाले यी थप्दाखेरि यस्तो आएको है, विचार गर्ने।
हजुर।
हा ये यो भएको छ है, यसमा विचार गर्ने ल। अनि यतापट्टि
त्यसमा चाहिँ हाय या स।
हा ये स है, हा ये स। ल यसमा के प्रश्न छ भने भन्ने, नभए चाहिँ यो ठिक छ। कुरा बुझ्यो? बुझ्यो? ल यो त्यति धेरै बढी प्रयोग त हुँदैन, प्रयोग भएको कुराहरू सिधै सुरुबाट नै थाहा भइरहेको हुन्छ, यसमा चाहिँ विचार गर्ने। प्रयोग अब यो हुने कुरा कुन हो भन्दाखेरि यसमा अब आउने भिएसटीको अन्त्यमा ह भए पनि के हो यो? भिएसटीको अन्त्यमा ह भए पनि परिवर्तन नहुने क्रिया भनेर लेख्नु त। ल मैले लेखिनँ यहाँ, तपाईँहरू आफै लेख्नु होला। भिएसटीको अन्त्यमा ह भए पनि परिवर्तन नहुने क्रिया भनेर लेख्नु।
सर यो लास्टमा के छ म चाहिँ बुझ्नै भएन। त्यो काममा हाल्दा कालो हुनु भने तलतिर के छ मैले लेख्नै भएन मैले।
कुन?
कामाथा,
कामाथाको मुनि के छ?
कामाथाको मुनि त के हुने? त्यो हायाथा हो, व्हाइट सेतो हुनु, हायाथा,
ए।
हायाथा हो है। हायाथाको के गर्ने हो त यहाँनिर? हा या यस्तो गर्ने भने हो है, यस्तो गर्ने भनेको थिएँ, हायासा गर्नुभयो।
स्वत्ता भनेको राम्रो हुनु, मान्था भनेको
धेरै हुनु।
धेरै हुनु,
सिल्था भनेको
मन पर्नु, मन नपर्नु,
मन नपर्नु, खुइन्छन्ता भनेको।
ठिकै हो।
ठिकै छ, ठिकै।
ठिकै हुनु, ठिकै हुनु।
अब यो धेरै प्रयोगमा आउने यिनी हुन् कि यिनका, त भनेपछि यिनीहरूलाई चेन्ज गर्न पर्दैन, धेरै आउने यिनीहरू चेन्ज गर्नु पर्दैन, अघि यिनीहरूको चेन्ज पर्दैन। अब त्यसो भने यसमा चाहिँ सर ल आफै टुङ्ग्याउँदो लगेर आफै टुङ्ग्याउँदो क्विक। तत्ता राम्रो हुनु, छोसुम्निदा राम्रो छ, छोआयो राम्रो छ, ठिक छ, छुवासा राम्रो भएर। अब मान्थाको, सिल्थाको र खोइन्छन्ताको, खोइन्छन्ता पनि ठिकै हुनु, यो तिनटैको लगेर होइन। ए बास
सर
अहिलेबाट खाना नथालो न, एकछिन सकिन आँटिसकेको छ, त्यसरी खाँदा नि हुन्छ त, तिमी किन
म त बसिरहेको थिएँ सर, मेरोमा त भोइसै आइरहेको छैन नि त, मेरोबाट होइन सर।
अर्को खोलेकै छैन। ए खजु नानु विक्रम, ए विचार गर केटाकेटीहरू,
मेरोमा छैनै छैन सर कोही।
विचार गर है, विचार गरौँ त्यहाँ। फेरि आन्तरिक कुराहरू जम्मै यहाँ फुस्केला नि बाहिर जम्मै रेकर्ड भइरहेछ, यहाँ अस्ति न अस्ति पनि आइरहेको थिएँ, त्यही भएर तपाईँहरूले चाहिँ यसो म्युट गरेर कुरा गर्ने टाइम।
हो सर, हो, अहिले त म ढुक्क बसिरहेको छु नि।
अब त्यो अस्ति बासु त्यहाँ पिएर के के गर्दै थिएँ, यहाँ सबै रेकर्ड भएको छ। आज पनि तिमी
ए सर, त्यतिकै भाडा गर्नु खालि
ल
म कहिले नखाने मान्छेलाई पियो रे ल।
फिजिकल क्लासमा पनि तिमी त्यस्तै गर्छौ, जहिले पनि खालि पिन पानमै ढिलो भयो भन्छौ।
होइन नि सर, बिहान गाडी कम त झ्याउ गराउँछ, धकेल्नु पर्छ कहिले कहिले त स्टार्ट नभएर।
धकेल्ने पनि तिम्रो यसमा पर्छ फेरि यसमा, होइन त?
हो भने सर, भाग्य त्यस्तै छ, अब के गर्नु।
केही नगर, अब पढ्ने राम्रोसँग सब हुन्छ, भाग्य बन्छ आफै। मेहनत नगरे भाग्य कहाँबाट बन्ने हो र, मेहनतै गरेपछि भाग्य।
हाम्रो यसमा सर फिजिकल क्लास ल्याउनेहरू चाहिँ कति छन्, धेरै छन् कि? फिजिकल क्लास ल्याउनेहरू पनि छन् कि?
छ नि यहाँ 8-10 जना चाहिँ
त्यही भएर त फटाफट भनेर रहेछन् नि, त्यही भएर त।
हो। के अरे यो नानु,
थाहा त भइहाल्थ्यो मलाई।
हजुर सर।
तिमी पनि अब ए नानु
हजुर सर।
भन्छ त के गर्ने हो यसलाई?
मान सुम्निदा मान।
मान सुन्निदा, अनि यहाँनिर
मानायो।
मानायो है,
मानासा।
ए
खाच्चिमा बस्छ, ह साइलेन्ट बस्छ, नउठेर स्वर वर्णसँग टाँसिँदाखेरि ना भएको छ, त्यसो हुनाले मानायो, मान हायो यस्तो हुँदैन है, मानायो, मानायो, ह साइलेन्ट बस्छ, नउठेर स्वरसँग टाँसिन जान्छ, त्यसले गर्दाखेरि मानायो। अनि यहाँनिर
मानास।
गुड
फन्का सुन्दा।
के हुन्छ यसको? निदा, अनि यता सिरयो, अनि यसमा पर यसको भन्नु सुम्निदा क्वेन क्वेन छानायो, ठिकै छ। यसमा ह हटाउनु मिल्दैन है, नहट्ने कुरा हो यो। अनि यहाँ क्वेन
괜찮았어.
Okay, ल अब यहाँहरूका केही प्रश्न वा जिज्ञासा छन्, यसमा के बुझिएको छैन भने प्रश्न गर्न सक्नुहुन्छ यहाँहरूले चाहिँ।